यो हामी रुरुक्षेत्र रिडी धाम। झन्डै हराइएन हौ, झन्डै हराएको भने जस्तो छ यहाँ त। आमामामा। ल रिडीमा सङ्क्रान्ति नुहाउन आउने तीर्थालुहरू रिडी मेलामा हेरौँ त। यो तिनमुखे झोलुङ्गे पुल यता रुरुक्षेत्र रुरुको मेला, यति भिड छ यहाँ। ल रुरुमा सङ्क्रान्ति नुहाउन आउनेहरूको चाहिँ भिड यहाँनिर भक्तजनहरूको टन्नै बाक्लो छ। ल हेरौँ यतापट्टि छ तिनमुखे झोलुङ्गे पुल। यहाँ जाम भएर यति बेर घुर्न पर्यो हामी यहाँनिर। अहिले अलिकति खुल्ला भएको छ, गाडी जाम भएर यहाँनिर एकछिन त हैरान बनायो नि त। त्यही हो। अब चाहिँ यता चाहिँ हामी चाहिँ यता गण्डकीतिर जान्छौँ है। गण्डकी रुरुक्षेत्र। ल रुरुक्षेत्र आएर यहाँनिर यसो हामी स्नान गरियो है। उता छ काली गण्डकी। यहाँनिर आज सङ्क्रान्ति नुहाउन आउनेहरू भक्तजनहरूको चाहिँ यहाँनिर चाहिँ घुइँचो छ। ओहो यस्तो छ यहाँनिरको माहौल। ल ह्याप्पी माघे सङ्क्रान्ति। यहाँ पुरै वारिपारी सबै यो पारिपट्टि ठ्याक्कै यो स्याङ्जा यतापट्टि गयो। यो अहिले म भएको ठाउँ चाहिँ यो पाल्पा, ठ्याक्कै यो पारिपट्टिको चाहिँ यो छ गुल्मी। यो ल हेरौँ ठ्याक्क यो तिनवटा जिल्लाको सङ्गममा छु म अहिले। अब यतापट्टि हामी चाहिँ तिनमुखे पुलतिर जान्छौँ अब केही बेरमा। यहाँनिरको यस्तो छ है। ल यहाँ जाम भएछ है, यहाँनिर यो पुलमा जाम छ।
घुमे घुमे भयो यहाँनिर। यता पाल्पा, यता गुल्मी, यतापट्टि छ यो स्याङ्जा। तिन मुखे पुलको यो ठ्याक्क सङ्गम यो। यतापट्टि पाल्पा ठ्याक्कै यताबाट आयो भने यतापट्टि स्याङ्जा है। यो छ स्याङ्जा यो यतापट्टिको। यहाँ भिड छ यो यता पाल्पातिरबाट आएको, यता गुल्मी, यो कालीगण्डकी नदी।
अरे यसले पिट्न सक्छ यसलाई ल।
यहाँ छ हर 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 महादेव। हामी सबैको अन्तिम डेस्टिनेसन अहिले हामी रेडीमा छौँ। हामी आमाबाट आएको जाने यहीँसम्म हो। बिचमा यो तनाव, यो त र म, यो र त्यो सबै कुरा बेकार हो। पृथ्वीमा घुम्न आइसकेपछि जस्तो छ त्यस्तै छोडेर गयौँ भने त हामी के मतलब भयो।
यता उ गर न, हात माथि गर के।
भगवान्ले हामीलाई एकैचोटि एउटै ठाउँमा मिल्के राम्रो घर भनेर पठाइदिनु भएको र यस्तो देवभूमि होइन, हाम्रो गुल्मी, हाम्रो पाल्पा, हाम्रो चाहिँ हाम्रो वाराणसी लगायत यो देश नेपाल आफैमा एकदम पुण्यभूमि। हामी आज दाजुभाइहरू त्यो हाम्रो जहाँसुकै जेसुकै गरे पनि अन्तिममा हामी आउने भनेको यही हो। यहाँ आएर हामीले चाहिँ स्नान गऱ्यो, यहाँ आएर पुण्य पायो भने आज स्वर्गलोकको नयाँ वर्ष होइन, माघे सङ्क्रान्ति। आज पृथ्वी चाहिँ स्वर्गलोकतिर फर्केको दिन होइन। आज सम्पूर्ण देवी देवताहरू ब्रह्मा विष्णु महेश यहीँ आउने ठाउँ, विष्णु अहिले यहाँ आइसक्नु भयो, यहीँ बसिराख्नु भएको छ।
ल राजु अझै हानिदिनु।
र यो गण्डकी स्वयं भगवान् विष्णुको भेट भएको ठाउँ, एकदम पवित्र स्थान। सबैजना आउनु होला। माघे सङ्क्रान्तिदेखि माघ महिनामा एकचोटि हजुरले गण्डकी स्नान गर्नुभयो भने हजुरहरूको एकदमै धेरै ऊर्जा र धेरै पुण्य पाउनुहुन्छ भन्ने भन्न चाहन्छु। एकदमै नेपालको चार धाम मुक्तिनाथ, रुरु, पशुपतिनाथ र बाबाधाम मध्येको एउटा मुख्य धाम, यसको चार धामको एउटा चक्र बनाउनुपर्छ भनेर त्यो खालको पनि योजना छ। र आज हामी यो ठाउँमा पनि हामी भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार, गुरुकुल लगायत एउटा ज्ञानको एउटा भण्डारको रूपमा यो ठाउँको विकास गर्न चाहन्छौँ। र साँच्चीकै अत्यन्त अत्यन्त पवित्र भूमि र हामी सबैको अन्तिम भूमि भनौँ न, मोक्ष स्थल जहाँबाट मुक्ति प्राप्त गरिन्छ। यो एकदम हजुर, हामी हरेक वर्ष पोहोर साल नै आएको थियौँ यो स्वास्थ्य सेवासहित। यो वर्ष नै हामी छौँ र हरेक वर्ष हामी यो महिनामा आउनेछौँ। र एकपटक हजुरले यो स्थानमा आएर हो आफ्नो अन्तिम जहाँ स्थान हो त्यहाँ आएर हजुरले एकचोटि स्नान गर्नुभयो भने हजुरको एकदमै धेरै धेरै शक्तिहरू शरीरमा सञ्चय हुन्छ र कहिले पनि किटाणु नलाग्ने यो पानी। गङ्गामा किन किटाणु लाग्दैन भन्दाखेरि चाहिँ गण्डकीको पानी मिसिन्छ। त्यो गण्डकी बढी कसरी भन्दा शङ्खचूड र अनि हाम्रो वृन्दा बुढाबुढी हुँदाखेरि विष्णु भगवान्ले आएर उसको सतीत्व हरण गरेपछि अनि यसरी उसलाई वृन्दाले श्राप दिन् कि विष्णुलाई त ढुङ्गा भएस् भनेपछि उहाँ ढुङ्गा भएर यहीँ ऋषिकेशमा बसिराख्नु भएको थियो। उहाँको एकदम चतुर्भुज स्वरूप यो रूप हो, यही ठाउँमा हो क्या श्राप दिएको पनि सबै भएको। त्यही भएर यहाँबाट कसैले बोकेर लान नसके पनि राजाहरूले चाहिँ जस्तो भगवान् त्यस्तै नै ढुङ्गा भएर बस्नु भएको छ क्या। अनि शिवजीले धेरै रोएपछि वृन्दाले तिमी चाहिँ गण्डकी भएर बसे भनेर चाहिँ तिमी लक्ष्मी स्वयं लक्ष्मीको रूप तिमी गण्डकी भएर बसे भनेर चाहिँ यो काली गण्डकी यहाँनिर कृष्ण गण्डकी उता शुक्ल गण्डकी भएको के। र जति पनि 33 कोटी देवी देवता 88,000 ऋषि मुनिहरू चाहिँ यहाँ नआइकन कसैले मुक्ति पाएको छैन कि। यहाँ चाहे रामको होस् होइन, चाहे भरतको भरतपुर होस्, चाहे नारायणको नारायणघाट होस्, चाहे मुक्तिनाथ होस्, चाहे जुनसुकै 33 कोटी देवी देवता वेद लेख्नेदेखि लिएर पराशर सबैको एकदम गण्डकी भूमि। र यसमा चाहिँ कहिले पनि किटाणु किन लाग्दैन भन्दा यसमा ब्याक्टेरिया शालिग्राम छ, शालिग्राममा ब्याक्टेरिया छ कि।
संसारमा कुनै पनि देवताहरूमा प्राण राख्नु पऱ्यो भने शालिग्राम चाहिन्छ कि। शालिग्राममा पहिले भगवान् हुनुहुन्छ, उहाँ लगाइसकेपछि कुनै पनि मूर्तिमा अब प्राण आयो भनेपछि यो बिना संसारको कुनै पनि धामहरू अधुरो छ। यस्तो पुण्य धाममा आउन पाइएको छ, एकदम संसार हजुरको रेडियो संसार हजुर सम्पूर्ण टिमलाई एकदम विशेष विशेष धन्यवाद हो। हामी हरेक वर्ष आउनेछौँ र हजुर पनि माघ महिना भनेको चाहिँ यो स्वस्थानीको महिना, शुभको महिना। अब आजदेखि चाहिँ सबै भगवान्हरू यो पृथ्वी लोकमा आउनुभयो कि आज मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति, आज सूर्यलोकको नयाँ वर्ष हो कि सूर्यको नयाँ वर्ष भइसकेपछि यहाँ आउनुहुन्छ हजुर।
भोलिको बिचमा हुन्छ नि त यो।
चार।